Hello guys, welcome to my YouTube channel. आज चाहिँ यो परेको अवस्था छ यता, त्यही भएर यसो हामी हल्का बाहिरतिर घुमघाम गर्नुपर्ने अवस्था छ। अब काम त्यस्तै होला। चिसो छ, हिउँ परेको छ, अलि बाटोसाटो अलिक गाह्रो हुन्छ। त्यही भएर आज चाहिँ अलिक फोटोसोटो खिच्ने तर्फतिर जाने हामी। यो चाहिँ हाम्रो घर हो होइन, घर यस्तो हुन्छ युरोपतिर चाहिँ। युरोपतिर भन्नाले चाहिँ अब रोमानियामा धेरै खासै ठुलो घरहरू चाहिँ हुँदैन। अझ हिउँ परिरहेको छ हेर्नु न। के भयो, ब्रेक लागेन? किन अनि फर्केर आएको त? कस्तो हुँदो रहेछ त नि? यो हाम्रो रोमानियाको राइडर भनेको, कोरियर राइडर भनेको यस्तै हुन्छ है गाइज। कोरियर राइडर डेलिभरी गर्ने भनेको यस्तै हो। साइकलमा, साइकल चाहिँ इलेक्ट्रोनिक साइकल हुन्छ। अब सबै त्यसमा पैसा कमाउने नकमाउने भनेको कम्पनी अनुसार पनि भर हुन्छ, आफ्नो अनुसार पनि भर हुन्छ। अब गाडीको अवस्था यस्तो छ। हिजोसम्म चाहिँ ठिकै थियो, अलिअलि परिरहेको थियो, तर आज चाहिँ अति धेरै नै क्या। यो अब हेर्नु ल, गाडी यस्तो भइसक्यो, गाडीको के अरे गाडी यस्तो भइसक्यो। गाडीलाई अब यसो सफा गर्नुपर्छ कि, यत्रो भइसक्यो नि त गाडी। अब हातमा पनि जाँदैन रहेछ, हातको नि। पार्कमा जाने भनेको पार्क पनि सेतै भइसकेको छ ऊ होइन। अब यतातिर हेऱ्यो भने सबै सेतै हो। अब घर पनि अब लगभग सेतै हुन्छ होला आज। यत्तिकै परिरह्यो भने चाहिँ स्योर नै हो। अब केटाहरू यताबाट गाह्रो छ, म पनि जानु पऱ्यो। अब गाडीको अवस्था यस्तो छ, अब यसमा के भन्ने त, यत्तिको त अनि जमेर बसेको छ, गाडी स्टार्ट हुँदैन होला अब बिस्तारै बिस्तारै। केटाहरू पुरा आइस हान्दैछ क्या। यो कहाँबाट झर्छ क्या आइस सक्क पर्छ भनेको। हिमाल पहाड केही छैन होइन। अब समुद्र पनि खासै छैन यहाँ भन्यो भने चाहिँ अलिक टाढा छ, छन त छ। अरू देशको जसरी चाहिँ समुद्र छैन कि। बच्चा कसरी लड्यो त, आमा डेन्जर लड्यो बच्चा त।
हामीलाई पनि यस्तो स्कार्ट खेल्ने चाहिँ हुनुपर्ने त, मजा आउँथ्यो नि।
छैन रहेछ है, त्यसमा हुँदैन रहेछ।
यहाँ हेर्नु न, छैन रहेछ नि, कत्रो निस्किँदैछ।
यो टाइल छ कि भित्र भाइ?
ट्रालै छ मुनिबाट।
ए टाइल रहेछ त, त्यही हो त। मुजी ए बढी बोलिसक्यो। अब यस्तो स्कार्टिङ छ बच्चाहरूको त, आमा
अझै बाक्लो भएन कि।
अझै बाक्लो हुनुपर्ने, अझै पर्छ होला
त्यो हात त आएर पहेँलो
किनभने म भोलि
भोलि।
भइसक्यो, हात त रातो
भाइ भोलिसम्म चाहिँ खतरा हुन्छ होला, यत्तिकै पऱ्यो भने।
म चाहियो भने तँलाई भन्छु, अलिकति थोरै चाहिँ हालिदिन्छु।
यत्तिकै परिराख्नु पर्यो क्या।
उता तल गएर हाल्नु
म पनि निस्किनु होइन, कस्तो हुन्छ त?
तिम्रो चस्मा हेर न, हो चस्मा पनि
ठिक छ नि होइन?
चाहियो भने, इमर्जेन्सी चाहियो भने।
पुरा एकदम खतरा।
नलजिकन मजाले
त्यो उडाउनु, त्यो आइस उडाउनु, बरफ उडाउनु बाहिर
भएन भने पनि मसँग अलि धेरै त्यो नभएर हो।
धेरै परेन भनौँ अझै भोलिसम्म त जहाँसम्म लाग्छ छ नि पुरै। सबैले यसपालि रोमानियामा बरफ बरफ परेन बरफ परेन भन्दै थियो।
कहाँ लागेको तिमीलाई चाहियो भने फेरि
आमा
म त अलि मर्छु होला त यसरी त,
हुन्छ कि झ्याप्पैतिर पठाइदिनु।
त्यो चुरोटै हो।
बाँच्छु होला त, बाँच्दिनँ नि म। आउनु त सबै दामी हगी मेन बनाउनु न, दामी हुन्छ क्या। बस्नु ल।
ओ यसलाई भन्छ मनाउने हो कि।
सेलिब्रेसन।
ल ल
ओइ तिम्रो आइफोन निकाल न साथी, यही बेला हो यो। दस हो है।
ल ल म
भिडियो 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 भिडियो।
एउटा फोटो खिच्नु।
अब
अनि म त रुमभित्र छु, त्यो चिसो हात जाने हो यार, चिसो यार। पैसा कसले बोकेछ? चिसो हाल्नु यस्तोमा ल्याएर चिसो चिसो बनाएर।
तिमी लिएर आउने।
अब चाहिँ हात काम लागेन।
एकचोटि पक्का एकचोटि फोटो खिच्ने नि हेर्नुपर्छ कि एप हेर्नुपर्छ कि साथी, एप हेर्नुपर्छ कि के कोही चलाउन आएन कि राम्रोसँग एक्सप्रेसनहरू।
नर्मल फोटो खिचिदिन्छु म, राम्रै खालको खिचिदिन्छु तर
नर्मल।
हिउँ परेर खत्तम छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरो गाडीको यस्तो अवस्था छ होइन, गाडी यस्तो छ, बाटो खत्तम छ हेर्नु, अझै फुरुरुरु परिरहेको छ पुरा, म देख्न सक्छ पुरा सबै सेतै भइसक्यो त। आमामा ए काम गर्नु त गाह्रो छ यार अहिले त। आमा बाहिरको स्थिति यस्तो छ केटा हौ, त्यस रमाइलो छ, पुरा बरफ परेर हिउँ परेर हेर, आमामामा डेन्जर छ, ठुलो छ। सो गाइज आज रोमानियामा त पुरा हिउँ त खतरा परेछ केटा हो, हेर हेर आमा हिउँ के के पर्यो यस्तो भित्र। जाऊ न जाऊ, आऊ ल, हामी जाँदैछु जस आज यस्तो सानो भ्लग गर्नलाई। ए यस्तो खतरा हिउँ पर्दो रहेछ यार। तर यो एरियामा चाहिँ मलाई यहाँनिर चाहिँ त्यस्तो लाग्यो, के भन्छ त्यस्तै पहाडी सहाडी अब हिमाल सिमाल छैन नि त, कसरी चाहिँ हिउँ आउँछ भन्ने कुरा हो कि। अचम्म पर्ने ठाउँमा छ हाम्रो, अब नेपालतिर चाहिँ त्यस्तो खासै लाग्दैन होइन, आधै झर्नु लागिसक्यो। ए यस्तो छ हिउँ, यस्तो छ। भिडियो बनाइरहेको छु मैले।
मेरो चाहिँ बनाइदिनु न यार, मेरो लिएर आयो। हात खायो है ल बुड्डो, युट्युब र उयो केटीलाई हानिदिनु हानिदिनु ल। मुझे ओए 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 त पुलिस आएर समातेर लानु, पुलिस आएर समातेर लान्छ अहिले। ल बिच बिचमा ट्रेनहरू, ट्रेनको अवस्था कस्तो छ? ट्रेन पनि कुदिरहेछ कुद्न त, म देखाउँछु ट्रेन तपाईँहरूलाई। ऊ त्यहाँ छ बिचमा ट्रेन आउँदैछ। ट्रेनको बाटो कस्तो छ? बाटो खाली, बिचको पटरी पटरी मात्र खुल्ला रहेछ, लाइन लाइन मात्र, अरू सबै सेतो छ। अरू चाहिँ गाह्रै छ है कुदाउनलाई आज। अब हामी घर जाँदैछौँ गाइस। हाम्रो म्याकडोनल्ड्स पनि ऊ बन्द भएछ, सेतो येल्लो कलरको म्याकडोनल्ड्स त पुरा व्हाइट भएछ। अब चिन्नै चिन्दैन म्याकडोनल्ड्स पनि के हो के। अब घर जाने हो। अरू गाता मर्सी मर्सी भयो अब।